आज हामी माझमा चर्चित गायक कल्याण माझी हुनुहुन्छ र उहाँलाई सर्वप्रथम त हामी नमस्ते खरसाङ च्यानलमा हजुरलाई हामी स्वागत गर्छौँ। यो नमस्ते खरसाङ च्यानलमा हजुरलाई नमस्कार दाजु।
नमस्कार भाइ, नमस्कार। यो गीतहरू हामी दिल में हो तुम, आंखों में तुम, बोलो तुम्हें कैसे चाहूं, पूजा करूं सजदा करूं, जैसे कहो वैसे चाहूं, जानो मेरी जानो, जाने जाना जानो। यसो यो
जो 90को दशकमा चर्चित थियो र हजुरले पनि यो गीतहरू त्यस समय मेलोडी नाइटिङ्गल्सबाट गाएर दर्शकहरूको हृदय जित्न सफल हुनुभएको थियो।
हजुर हजुर हजुर
र जब नाइटिङ्गल्स ब्यान्डबाट तपाईँ हिँड्दा हुँदी त्यस्ता कतिवटा यस्तो क्षण थियो नि त है, अब जो बिर्सिनु नसकिने क्या, त्यो क्षण पनि हामीसँग बाँड्नुहोस्।
हजुर हजुर। अब त्यस्तो बिर्सिनु नसक्ने क्षणहरू त हामी अब धेरैवटा धेरै जग्गाहरू गएर कार्यक्रम गऱ्यौँ है भाइ। जस्तै अब खरसाङमा त हाम्रो एनुअल प्रोग्रामै हुन्थ्यो, एभ्री इयर हुन्थ्यो।
हजुर ज्यू ज्यू,
अब यो 94देखिको सुरु भएको यो कन्टिन्युसली, ए सरी 94 पो भनेपछि यो त हाम्रो त 84देखिको। म त सानो, हजुर 84 साल, म त सानो उमेरदेखि नै गीत गाएको है।
84 84 साल, हजुर 84 सालदेखि, हजुर हजुर
म पुष्पारानी स्कुल पढ्थेँ, क्लास 8 पढ्थेँ त्यति बेला।
हजुर
अनि हामी चाहिँ अब त्यति बेला के गर्थ्यौँ, हाम्रो यहाँ धरमशालामा हाम्रो प्र्याक्टिस हुन्थ्यो होइन, इन्स्ट्रुमेन्टहरू राखेको, ड्रम्सहरू राखेको, अब गिटारहरू सबै दाजुहरूले त्यहाँनिर त्यो एउटा रुम लिनुभएको थियो।
हजुर हजुर
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो कुटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। यो गीत हजुर
हजुर, धेरै नै आलो पारिदिनु भयो स्वर सम्राट नारायण गोपालको है यो गीत जो आज पनि अमर रहेको छ।
हजुर हजुर हजुर
र तपाईँले त्यति बेला यो WBMF गीत गाएर दर्शकहरूलाई मन्त्रमुग्ध पारिदिनु भएको रहेछ जान्नमा आयो।
हजुर हजुर।
र विशेष तपाईँले त्यस पश्चात तपाईँ आजको दिनमा कहाँ हुनुहुन्छ?
म आजको दिनमा चाहिँ अब यहाँ छुइनँ होइन, अब त्यस्तै भाग्यवंश भन्नु अभाग्यवंश भन्नु, आफ्नो जन्म थला छोडेर म बाहिर छु।
बाहिर हुनुहुन्छ,
म कतार होइन, कतार उहाँ अरब कन्ट्रीमा छु, अरबियन देशमा।
कतार। हजुर,
र अब उहाँ पनि यो हाम्रो साङ्गीतिक यात्रालाई चाहिँ मैले निरन्तर नै दिइरहेको छु।
यात्रा नि निरन्तर नै दिनुभएको छ।
हजुर हाम्रो
अनि कतार जानु अघि त तपाईँ त काठमाडौँमा पनि हुनुहुन्थ्यो भनेर सुनेको थिएँ,
हजुर काठमाडौँ म धेरै वर्ष बसेँ भाइ, कति झन्डै 5 वर्ष।
5 वर्ष।
हजुर 5 वर्षमा मैले टोटल 4 वर्ष भनौँ होइन, नियर एबाउट 4 इयर्स म त्यहीँ काठमाडौँमै थिएँ।
हजुर,
होटल रेस्टुरेन्टहरूतिर गीत गाउँथेँ म।
गीत गाउनुहुन्थ्यो, साङ्गीतिक यात्रालाई चाहिँ जारी नै राख्नुभएको थियो।
हजुर मेरो हजुर हजुर हजुर
र आजको दिनमा तपाईँ कतारमा काम गर्नुहुँदैछ र कतारमा पनि आफ्नो साङ्गीतिक यात्रा जारी राख्नुभएको छ।
हजुर कता हजुर हजुर हजुर।
र कतारमा बसेर तपाईँले सङ्गीतमा कस्तो खालको योगदान दिनुभएको छ त्यस विषयमा पनि अलिकति प्रकाश पारिदिनु। कुनै गीतहरू तपाईँले निकाल्नु भएको छ कि?
योगदान भन्दाखेरि अब यो म पहिला 2004मा है, 2004 सालमा म उहाँ गएँ, अफगानिस्तान गएँ।
हजुर ज्यू ज्यू
अफगानिस्तानमा चाहिँ अब धेरै साङ्गीतिक माहौल त्यहाँनिर चाहिँ होइन। अब हामी यो त्यहाँ क्याम्पमा काम गर्दाखेरि अब युरोपियनहरूसँग काम गर्दा उनीहरू त एकदम सङ्गीत भनेपछि एकदम पुरा यो गर्दो रहेछ होइन, एकदम इन्ट्रेस्टेड अब एभ्री वान होइन।
हजुर हजुर
त्यो यिनीहरू त गिटार पनि बजाइहाल्ने, ड्रम्सहरू पनि बजाइहाल्ने होइन।
हजुर
अन्त त्यहाँ प्रोग्रामहरू भइरहेको थियो। अन्त त्यही सिलसिलामा चाहिँ म छुट्टीमा आउँदाखेरि, भ्याकेसनमा आउँदाखेरि त्यहाँ तल क्रिस्चियन्डो भन्ने चाहिँ स्टुडियो हाम्रो भाइले खोल्नु भएको रहेछ, रूपेश रसाइली होइन, रूपेश रसाइली भाइले।
ज्यू ज्यू हजुर हजुर हजुर
अनि भाइसँग कुरा गर्दा गर्दै हुन्छ नि त दाजु गर्नुहोस् न त भनेर केटाहरूलाई पनि उहाँ अफगानिस्तानमा यस्तो यस्तो गर्छु नि त भन्दाखेरि अँ एकदम राम्रो हो त्यो त, गर्नुहोस् न होइन, उहाँहरूले पनि हौसला दिनुभयो।
हजुर
अनि मैले एल्बम गरेको थिएँ, त्यति बेला चाहिँ काबुलको सम्झना भन्ने।
हजुर। काबुलको सम्झना त्यो एल्बममा त्यसको एक मुखडा अलिकति सुनाइदिनुहोस् न।
हजुर हजुर हजुर। त्यसको के भने यो एउटा गीत थियो, हामीले यो राज लामा, उहाँ त नेपालकै हुनुहुन्छ होइन, उहाँले चाहिँ गीत लेख्नुहुन्छ, उहाँले लेख्नुभएको थियो गीत र कम्पोज चाहिँ रूपेश भाइले नै गर्नुभएको होइन, म्युजिक पनि उहाँकै हजुर।
ज्यू ज्यू। हजुर, उहाँकै। हजुर।
हौ त्यो यो अफगानिस्तानको उत्तरी भेगमा काबुल सहर छोडेको छैन नबेको छैन। ए गीत बिर्सेछु भाइ मैले, गीत बिर्सेछु हजुर, गीत हजुर, धेरै धेरै वर्ष भयो नि त, धेरै हजुर
हो, हुन पनि अब है गीत भुलिन्छ भयो। हजुर हजुर। र नसोधौँ भने सोधौँ सोधौँ मन लाग्यो है।
हजुर हजुर सोध्नुहोस् न।
तपाईँको खास उमेर चाहिँ कति?
मेरो उमेर त अहिले 51 हो भाइ।
51, त्यो भएर डिलिट भएछ भन्नु पर्यो है।
हजुर हजुर हो हजुर
र कल्याण दा, विशेष अब कुरा गरौँ रेडियो।
हजुर।
रेडियोमा तपाईँले कुन सालमा अडिसन पास गर्नुभयो त?
अडिसन यो 94मा।
94मा।
हजुर 94।
र हामीले सुन्नमा आउँदा तपाईँ त रेडियोको एउटा पप गायक पनि हुनुहुँदो रहेछ अनि आधुनिक गायक पनि हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
र आधुनिक गीत एउटा अलिकति सुनाइदिनुहोस् न हामीलाई।
आधुनिक गीत यो पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो। हजुर
त्यस समयको यो गीत आज पनि अमर छ।
हजुर, अमर छ हजुर।
र त्यति बेलाको सङ्गीत र आजको सङ्गीतमा तपाईँलाई कस्तो खालको भिन्नता लाग्छ त?
सङ्गीत त अब पहिलाको सङ्गीत अब अलिकति कस्तो भन्दाखेरि अब त्यति बेला चाहिँ यो जुन चाहिँ म्यानुअल होइन इन्स्ट्रुमेन्टहरू जस्तै मादल भयो, बाँसुरी भयो होइन, अब कतिवटा चिजहरू एकदम राम्रो त्यति बेलाको वाद्यवादक अब है, वाद्यवादकहरू धेरै राम्रो परिश्रमी होइन, किनभने त्यति बेला अहिले पो अब धेरै राम्रो राम्रो मेसिनहरू निक्ल्यो रेकर्डिङ होइन, रेकर्ड गर्नेहरू, अब त्यति बेला त थिएन होइन।
हजुर, ज्यू ज्यू। हजुर हजुर। परिश्रमी, हजुर हजुर हजुर। थिएन,
र अहिलेको चाहिँ अब अहिलेको पनि एकदमै राम्रो छ, अहिलेको पनि त इलेक्ट्रोनिक्स अब यो जति पनि बाजाहरू छ त्यो पनि धेरै राम्रो, धेरै राम्रो लाग्छ।
राम्रो छ,
तर भन्दा पनि अब अहिलेको र पहिलाको तुलना गर्दाखेरि चाहिँ पहिलाको नै मलाई चाहिँ राम्रो लाग्छ।
राम्रो लाग्छ
म चाहिँ अब थुप्देन दाजु, अब थुप्देन भोटिया हाम्रै दार्जिलिङ भेगको होइन, उहाँको चाहिँ साह्रै मनपर्छ उहाँ।
तपाईँले। हजुर हजुर। र उहाँको सम्झना गर्दै है हजुर एउटा गीत।
ए उहाँ थुप्देन दाजु, हजुर थुप्देन दाजु म पनि हुनु चाहिँ काठमाडौँमै भेट भएको दाजुसँग पनि हजुर, हामीले सँगै काम पनि गऱ्यौँ, यो हामीले होटल रेस्टुरेन्टहरूतिर सँगै काम पनि गऱ्यौँ।
ए हजुर हजुर हजुर। ज्यू ज्यू ज्यू।
दाजुको गीतहरू अब जुन चाहिँ उहाँले गाउनुहुन्छ होइन, उसको स्टाइलहरू अब उसको जुन चाहिँ थ्रोइङ अब त्यो है त्यो छ, भोइसको रेन्ज अब त्यो मेलोडी एकदमै मलाई चाहिँ मनपर्छ हजुर थुप्देन दाजु।
हजुर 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 हजुर। मेलोडी, हजुर हजुर हजुर। र सुनाइदिनुहोस् न आजको यो विशेष दिनमा हामी र हाम्रा दर्शकहरूलाई।
हजुर हजुर। यो मन बरालिन्छ है डाँडा पारी गाउँमा प्रियसीको सम्झनाले, यो गीत गुन्जन्छ है मादलको तालैमा मिठो मिठो कल्पनाले। हो।
धेरै नै मिठो गीत हजुरले हामी र हाम्रा दर्शकहरूलाई सुनाइदिनु भयो। 90को दशकको तितो छन् मिठो छन् र तपाईँ पलायन भएको त्यो कतारको तितो मिठो छन् सबै हामीसित साट्नुभयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले यसरी नै प्रगति गर्दै जानुहोस्, उन्नति गर्दै जानुहोस्, सफलताले सदैव तपाईँको कदम चुमिरहोस्। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छ नमस्ते खरसाङ परिवार। र आजको यस व्यक्ति विशेष कार्यक्रमबाट बिदा लिँदछ। नमस्कार।
नमस्कार। अब यहाँ सर्वप्रथम त भाइहरू होइन, यहाँ मनोज साथी, हाम्रो यहाँ अशोक भाइ, भाइ फुर्बा भाइ यसरी आइदिएर मेरो घरमा आइदिएर यसरी तपाईँहरूको पनि अब एकदमै तपाईँहरू पनि बिजी हुनुहुन्छ, यस्तो बहुमूल्य समय निकालेर तपाईँहरू आइदिनु भयो, यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अनि साथै खरसाङ च्यानल, नमस्ते खरसाङ च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म कल्याण माझीको तर्फबाट धेरै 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 नमस्कार।
तिमीलाई गुराँस फुले जस्ती, तिमी सुनका पक्रे जस्ती, नहेरु त मन बुझ्ने मेरो भने मुटु चोर्ने तिमी को हौ ए भन सुन्दरी, तिमी को हौ ए भन सुन्दरी, तिमी लाली गुराँस फुले जस्ती। सल्लाहकारीको बन्द सुसारीमा, सल्लाहकारीको बन्द सुसारीमा, भाग्यले दोहोऱ्यायो मलाई यसै ठाउँमा, भाग्यले दोहोऱ्यायो मलाई यसै ठाउँमा। मोहनी लायकी तिम्रो मुहारमा, मोहनी लायकी तिम्रो मुहारमा, रहिरहु जस्तो लाग्छ पाउजुको झङ्कारमा। तिमीलाई।